नेपाल नेत्र ज्योति सङ्घले नुर दुबई फाउन्डेसनको आर्थिक एवं प्राविधिक सहयोगमा टेलिअफ्थाल्मोलोजी परियोजना सुरुवात गरेको छ। सो परियोजनाले टेलिअफ्थाल्मोलोजी मार्फत नेपालको दुर्गम क्षेत्रका बासिन्दामा आँखा उपचारको पहुँच बढाउने लक्ष्य लिएको छ। 3 वर्षको अवधिमा सङ्घ अन्तर्गतका 15 केन्द्र मार्फत परियोजनाले प्राथमिक हेरचाह, विशेषज्ञ परामर्श र तालिम समेत प्रवाह गर्ने मङ्गलबार आयोजित कार्यक्रममा जानकारी दिइयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, नेपाल नेत्रज्योति सङ्घका अध्यक्ष डाक्टर चेतराज पन्त, नेपालका लागि युएका राजदूत अब्दुल्लाह अल शम्सी र नुर दुबई फाउन्डेसनका प्रमुख कार्यकारी अधिकृत डाक्टर मनाल तारियामाले संयुक्त रूपमा परियोजनाको शुभारम्भ गरे। सो अवसरमा सचिव डाक्टर पोखरेलले भने, गुणस्तरीय स्वास्थ्य सेवा पहुँच विस्तार गर्न मन्त्रालयले उच्च प्राथमिकता दिएको छ। यस लक्ष्यलाई परियोजनाले थप सहयोग गर्नेछ। दिगो विकासका लक्ष्य 2030 प्राप्तिमा आँखा स्वास्थ्य सेवाको भूमिका अग्रणी छ। फाउन्डेसन बोर्ड सदस्य एवं प्रमुख कार्यकारी अधिकृत डाक्टर तारियामले भने, फाउन्डेसनले नेपाल नेत्रज्योति सङ्घसँगको साझेदारी मार्फत नेपालमा आँखा उपचार सेवा गर्न समुदायमा पुग्न पाउँदा अत्यन्तै गौरवान्वित छौँ। यस परियोजनाले आँखा स्वास्थ्य सेवाको प्रवाहलाई रूपान्तरण गर्नुका साथै सेवाको पहुँचलाई बढाई यसलाई दिगो बनाउने विश्वास लिएका छौँ। सङ्घका अध्यक्ष डाक्टर पन्तले भने, परियोजनाले नेपालको दुर्गम र ग्रामीण क्षेत्रका विपन्न नागरिकलाई अस्पतालको विशेषज्ञ आँखा उपचार सेवासँग जोड्नेछ। टेलिअफ्थाल्मोलोजी उपचार सेवाले बिरामीको घरमै विशेषज्ञ आँखाको हेरचाह सेवा प्रदान गर्ने हुनाले यो बढी प्रभावकारी हुने विश्वास लिएका छौँ। कार्यक्रममा सङ्घका महासचिव भरत बहादुर चन्द र कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्राले आँखा उपचार सेवामा सङ्घले गरिरहेका काम एवं परियोजनाबारे जानकारी दिएका थिए।